तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ बृं बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 31 गते बिहिबार, तदनुसार इस्वी सन् 2024 अगस्त 15 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुल्लात्वा दशमी तिथि बिहान 5:58 सम्म रहनेछ। त्यसपछि एकादशी ज्येष्ठा नक्षत्र बिहान 9:54 सम्म रहनेछ। वैधृति योग दिउँसो 1:17 सम्म रहनेछ। गौरकरण बिहान 5:58 सम्म, त्यसपछि वाणिज्यकरण अपराह्न 5:56 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृश्चिक राशिमा चन्द्रमा बिहान 9:54 सम्म, त्यसपछि धनु राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा काल योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि बिहान 9:54 सम्म, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:35 हुनेछ। सूर्यास्त साँझ 6:40 हुनेछ। व्रत चाडपर्वहरूमा आज त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल दिउँसो 1:48देखि दिउँसो 3:26 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:35देखि बिहान 7:14 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै आज शुद्ध दही खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:31देखि दिउँसो 12:09 सम्म, लाभ बार बेला दिउँसो 12:09देखि दिउँसो 1:48 सम्म, शुभ बार बेला अपराह्न 5:05देखि साँझ 6:43 सम्म। आज अमृतबार बेला साँझ 6:43देखि बेलुका 8:05 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय चाहिँ मध्यम देखिएको छ र पनि तपाईँको मेहनतले भौतिक सुख सुविधाहरू जुटाउँदै बढ्न सक्नेछ। काम कार्यको क्षेत्रमा सुरुवाती समयमा केही विघ्न बाधा रहन सक्ने दिन रहनेछ भने केही पुराना कुराहरू, केही नकारात्मक कुराले गर्दाखेरि मनमा थोरै दोधारपनको स्थिति महसुस गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष बिहानको समयमा थोरै अहङ्कारका कुराहरूलाई त्यागेर बढ्नुपर्ने समय पनि देखिएको छ।
आजको दिनमा विशेष दिन क्रमशः सुधारोन्मुख रहेको छ। 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि तपाईको कार्य व्यावसायिक क्षेत्रमा भएका कुनै पनि बाधा समस्याहरूलाई क्रमशः समाधान गर्दै अगाडि बढ्न सक्ने दिन बन्दिनेछ भने व्यावसायिक क्षेत्रमा पनि केही सकारात्मक योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। नयाँ वस्तुमा लगानी गर्दा चाहिँ थोरै विचार पुर्याउनुहोला। आजको दिनमा विशेष तपाईका लागि पढाइको क्षेत्रमा पनि केही सुधार गर्दै बढ्न सक्ने, प्रेम र दाम्पत्य सम्बन्धमा केही असमझदारीहरू थिए भने ती कुराहरूलाई पनि मिलाउँदै बढ्न सकिनेछ। स्वास्थ्य पक्षमा पनि साँझको समयपछि केही सुधार महसुस गर्न सक्नुहुनेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान ओ रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिनको सुरुवाती समय चाहिँ फलदायी देखिएको छ। केही नयाँ कुरा सिक्ने जान्ने चाहना पनि बढ्न सक्ने दिन बन्दिनेछ भने आवश्यकताहरूलाई पनि तपाईँले पुरा गर्दै बढ्न सक्नुहुनेछ। सुरुवाती समय कार्य वातावरण पनि केही सकारात्मक महसुस गर्न सक्नेछ भने आजको दिनमा विशेष शौखिन चाहनाले गर्दाखेरि आवश्यक भौतिक वस्तुहरू जुटाउन लागि पर्न सक्ने दिन रहनेछ। दिनको सुरुवाती समयमै विशेष व्यक्तिहरूसँगको सम्पर्क पनि बढ्न सक्ने दिन बन्दिनेछ भने व्यावसायिक क्षेत्रमा पनि केही मुनाफा प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। तर मैले यसो भन्दै गर्दाखेरि 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्ने हुँदाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा सानातिना बाधा अडचनहरू फेस गर्नुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। मनमा दोधारपन क्रमशः बढ्दै जान सक्ने, काम कार्यहरू झन्झटिला बन्दै जान सक्ने दिन बन्दिनेछ भने साँझको समयपछि पढाइको क्षेत्रमा थोरै अभिरुचि घट्दिन सक्ने दिन बन्दिनेछ। पारिवारिक केही समस्याहरू आकस्मिक रूपमा निम्तिन सक्छन् कि भन्ने दिन रहेको छ। प्रेमीको विश्वास जितेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। साँझको समयपछि आफ्नो व्यक्तिगत स्वास्थ्य खानपिनमा पनि धेरै विचार पुर्याउनुहोला। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी मान्न सकिन्छ। त्यसैले आज सामाजिक कार्य जिम्मेवारीहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने दिन हो। जोस जाँगर क्रमशः बढ्न सक्ने समय रहेको छ। कार्यक्षेत्रमा तपाईँले लाभांश प्राप्त गर्ने हुँदाखेरि कार्यप्रतिको अभिरुचि पनि बढ्न सक्ने दिन रहनेछ। अब असल मित्रजनहरूबाट तपाईँले क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन बन्दिनेछ भने विदेशमा रहेर काम गर्नेहरूका लागि पनि वैदेशिक कार्यक्षेत्रबाट उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन बन्दिनेछ। काम कार्यको जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ भने अझ तपाईँले राम्रा व्यक्तिहरूसँग सम्पर्कलाई अझ सुदृढ बनाउँदै बढ्न सक्ने दिन बन्दिनेछ। बन्द व्यापार व्यवसायको क्षेत्रमा पनि सुधार महसुस गर्न सक्ने दिन बन्दिनेछ भने अब 10 बजे पछिको समय चाहिँ तपाईँ व्यावसायिक क्षेत्रमा हुनुहुन्छ भने व्यावसायिक पक्षलाई केही मजबुत बनाउने योजनाहरू पनि बन्न सक्ने, व्यावसायिक कारोबारहरू केही बढ्न सक्ने दिन बन्दिनेछ। विद्यार्थीहरू क्रमशः पढाइको क्षेत्रमा रुचि बढाउन सक्नेछन् भने पारिवारिक साथ सहयोग तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष चन्द्रमाले 10 बजे पछिको समय राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन राम्रो नै मान्न सकिन्छ र आज तपाईँको मेहनती र थोरै सृजनात्मक क्षमताले गर्दाखेरि मान सम्मान प्राप्तिको योग बनाएको छ भने मनोरञ्जनात्मक पूर्ण यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। मेहनत कति हदसम्म गर्ने त्यो कुरामा ध्यान दिनुहोस्। आफ्नो खुसीका लागि थोरै समय छुट्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। सामाजिक समारोह आदिको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन हो। शरीरमा हल्का स्फूर्तिपन महसुस गर्न सक्नुहुनेछ। प्रतिफल राम्रो मिल्नाले कार्य व्यावसायिक क्षेत्रमा अझ लगनशीलतापन बढ्दै जान सक्ने दिन रहनेछ भने सामाजिक काम कार्य धार्मिक कार्य क्षेत्रमा अग्रसर हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
धेरै बलभन्दा पनि थोरै सहजता, थोरै बुद्धिको सही सदुपयोग गर्दै बढ्दा पनि तपाईँले राम्रै लाभांश प्राप्त गर्न सक्नुहुनेछ। काम कार्यको जिम्मेवारीहरूलाई पनि सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो भने केही शुभ निर्णयहरू गर्दै बढ्न सकिनेछ। पढाइको क्षेत्रमा उत्तिकै अभिरुचिपन बढ्न सक्ने दिन हो। प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ भने मिठो मिष्टान्न भोजनको योग पनि बनेको छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय सामान्य रहनेछ भने केही अवसरहरू चाहिँ तपाईँले प्राप्त गर्न सक्ने वा शुभ सूचनाहरू चाहिँ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँले आफ्नो आर्थिक पक्षलाई चाहिँ केही मजबुत बनाउने योजनाहरू पनि बनाउन सक्ने दिन बनिदिनेछ भने जिम्मेवारीहरू रहे तापनि काम कार्यका लागि त्यति जोस जागर नभएको हो कि भन्ने भान हुन सक्ने दिन बनिदिनेछ। र पनि मेहनत गरे अनुसार तपाईँले प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आफू लगनशील भएर बढ्दाखेरि दिन सुधारोन्मुख बनिदिनेछ। नजिकका साथीभाइहरूबाट तपाईँले साथ सहयोग चाहिँ प्राप्त गर्न सक्ने समय हो, तर आफैमा आत्मविश्वासको कमीले गर्दाखेरि कतै काम पो बिग्रिन्छ कि भन्ने डर रहन सक्ने दिन बनिदिनेछ। र पनि 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि व्यावसायिक क्षेत्रमा नयाँ लगानीका लागि ध्यान आकर्षण हुन सक्ने समय बनिदिनेछ। प्रेम सम्बन्धलाई तपाईँको आफ्नो प्रयत्नले सुमधुर बनाउँदै बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा स्थिर योजनाका साथ बढ्न सक्ने दिन बनिदिनेछ भने पारिवारिक स्वास्थ्य चिन्ताहरू थिए भने ती कुराहरूमा पनि क्रमशः सुधार महसुस गर्दै बढ्न सक्नेछ। सबै व्यवहारिक कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन बनिदिनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गाई नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिनमा विशेष 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको दिन हो। त्यसैले आज कुनै कार्य व्यावसायिक क्षेत्रमा शुभ निर्णयहरू गर्नुपर्नेछ भने 10 बजेभित्रको समय शुभ समय पारेर ती निर्णयहरू गर्दा फाइदा पुग्नेछ। तपाईँको मेहनतले छोटो समयमा प्रतिफल चाहिँ प्राप्त गर्न सक्ने समय बनिदिनेछ भने कार्यप्रतिको प्रतिफल प्राप्त गर्दै बढ्न थोरै सक्ने दिन बनिदिनेछ। उत्साहित भएर पनि दिनको सुरुवात गर्न सक्ने समय हो भने जिम्मेवारीहरूलाई सही समयमै तपाईँले सही व्यवस्थापन गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट केही लाभांश प्राप्त गर्न सक्ने समय हो। छरछिमेकमा सहयोगी भावनाका साथ दिनको सुरुवात गरेर बढ्न सक्ने दिन पनि बनिदिनेछ भने समयको महत्त्वलाई ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। साथीभाइहरूबाट साथ सहयोग सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने समय बनिदिनेछ भने 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा के गरौँ कसो गरौँ मनमा थोरै दोधारपनको अनुभूति गर्न सक्ने, कतै केही जिम्मेवारीहरू अधुरै पनि रहन सक्नेछन्। ती कुराहरूमा विशेष सजग रहेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। साँझको समय चाहिँ पढाइको क्षेत्रमा त्यति रुचि नबढ्न सक्ने दिन बनिदिनेछ भने केही पारिवारिक चिन्ताहरू पनि बढ्दिन सक्नेछन्। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी मान्न सकिन्छ। तपाईभित्र नै सकारात्मक सोचका साथ सकारात्मक कार्यक्षेत्रको खोजी गर्दै बढ्न सक्ने दिन बनिदिनेछ भने ग्रह गोचरले तपाईँलाई प्रगतिको बाटोमा डोर्याउन सक्ने समय बनिदिनेछ। कुनै धार्मिक वा सामुदायिक काम कार्यको क्षेत्रमा सहयोग गर्दै बढ्न सक्ने दिन बनिदिनेछ भने कतै गुमेको धनवस्तुहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूबाट पनि राम्रै लाभांश प्राप्त गर्न सक्ने समय बनिदिनेछ। गरेको कामको शुभ परिणाम प्राप्त गर्न सक्ने समय हो। साथीभाइहरूबाट सन्तुलित व्यवहार हुने हुँदाखेरि लाभ प्राप्त गर्न सकिनेछ। केही पुराना मित्रजनहरूसँग पनि नजिकपन बढ्दिन सक्ने दिन बनिदिनेछ भने कार्य सिलसिलामा केही यात्राका योजनासम्म बन्दिन सक्ने दिन रहनेछ। आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा कर्मशील भावनाका साथ कर्म क्षेत्रमा बढ्न सक्ने दिन रहनेछ भने आजको दिन आफन्त प्रियजनहरूका लागि पनि समय खर्चेर बढ्नुपर्नेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी अनुभूति गर्न सक्ने दिन हो। पढाइको क्षेत्रमा सुधार महसुस गर्न सकिनेछ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी। ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन राम्रो नै मान्न सकिन्छ र पनि आज पूर्ण रूपमा आफ्नो भाग्यमा निर्भर नरहनु राम्रो हुनेछ। महत्त्वपूर्ण कार्यहरूलाई तपाईँले जिम्मेवारीहरूलाई सहजताका समयमै पूरा गर्ने कोसिस गर्दा राम्रै उपलब्धि हासिल गर्न सक्नुहुनेछ। लगनशीलतापन र तपाईँको भाग्यले, तपाईँको ग्रह गोचरले तपाईँलाई फाइदाको क्षेत्रमा अगाडि बढाउन सक्ने समय बन्दिनेछ। कृषि, पशुधन आदिको क्षेत्रमा सङ्घर्ष बढे तापनि सफलता पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा हतारमा कुनै पनि कुरामा छिट्टो निर्णय चाहिँ नलिनुहोला, किनभने छिट्टो निर्णय लिँदाखेरि कतै काम बिग्रिन सक्नेछ, कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आफ्नो गन्तव्य, आफ्नो लक्ष्यलाई पहिचान गर्दै क्रमशः अगाडि बढ्नु तपाईँका लागि फाइदाजनक बन्दिनेछ। कुनै ठुलै योजनाहरूलाई थोरै गोप्य राखेर अगाडि बढ्नु राम्रो हुनेछ भने आफूभित्र रहेको कमी कमजोरीप्रति थोरै सतर्क रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा पनि उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने दिन हो। 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। केही आर्थिक कारोबारहरू बढ्न सक्नेछन्। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि।
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज दिनको सुरुवाती समय मध्यम रूपमा सुरुवात गर्न सक्ने दिन हो र पनि 10 बजे पछिको समय चाहिँ सबै क्षेत्रमा क्रमशः सकारात्मक परिवर्तन महसुस गर्दै बढ्न सक्नुहुनेछ। तपाईँका महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्न सक्ने समय रहनेछ। यति हो, तपाईँले आज कुनै शुभ निर्णय गर्दै हुनुहुन्छ, कुनै कामको शुभारम्भ गर्दै हुनुहुन्छ भने 10 बजे भित्रको समयमा नगर्दा नै जाति हुनेछ। 10 बजे पछिको समय तपाईँले शुभ समय पारेर ती काम कार्यहरूलाई सुरुवात गरेर अगाडि बढ्दा बढी फाइदा पुग्नेछ। आज सरसापटमा गएको रकम धन वस्तुहरू फिर्ता प्राप्त गर्न सक्ने दिन रहनेछ भने साथीभाइहरूबाट क्रमशः साथ सहयोग प्राप्त गर्दै बढ्न सक्नेछ। अधुरै रहेका अपुरै रहेका जिम्मेवारीहरूलाई पूरा गर्न तत्पर रहेर बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँको आय आर्जनको पक्षमा पनि क्रमशः वृद्धि महसुस गर्न सक्ने दिन रहनेछ। आजको दिनमा तपाईँको थकानहरू पनि मेट्दै बढ्न सक्ने दिन हो। आज विशेष व्यावसायिक क्षेत्रमा लगानी बढाउनु पर्ने परिस्थिति सिर्जना हुन सक्ने समय रहेको छ भने 10 बजे पछिको समय सबै क्षेत्रमा क्रमशः सुधार महसुस गर्दै बढ्न सक्ने दिन रहनेछ। प्रेम सम्बन्धमा पनि सुमधुर बनाउँदै बढ्न सकिनेछ। पारिवारिक दूरी घट्न सक्ने समय बनेछ भने तपाईँको स्वास्थ्य चिन्ता हट्नेछ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँका लागि दिनको 10 बजेसम्मको समय फलदायी देखिएको छ। त्यसैले व्यावसायिक क्षेत्रमा कुनै भेटघाट गर्नुपर्नेछ वा कार्यसिलसिलामा तपाईँले कुनै शुभ निर्णय गर्नुपर्नेछ भने 10 बजेभित्रको शुभ समयलाई पारेर ती निर्णयहरू लिनु आवश्यक देखिएको छ। दैनिकी काम कार्यको क्षेत्रमा भने सकारात्मक सुचारू गर्न सक्ने दिन हो। अरूलाई प्रभावित पार्दै कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने समय रहनेछ भने धार्मिक सांस्कृतिक कार्यक्षेत्रमा अभिरुचि केही बढ्न सक्ने दिन पनि बन्दिनेछ। सुरुवाती समयमा तपाईँको आय आर्जनको पक्ष सकारात्मक रहनेछ भने आजको दिन विशेष केही आकस्मिक खर्चको योग पनि बनाएको छ। त्यसैले खर्च र कारोबार जस्ता कुराहरूमा बढी ध्यान दिएर बढ्नु आवश्यक रहनेछ। आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा काम कार्य व्यावसायिक क्षेत्रमा र तपाईँको आर्थिक कारोबारका कुराहरूमा केही गल्तीहरू भइदिन सक्छन् कि ती कुराहरूमा सचेत रहनुपर्नेछ। पढाइको क्षेत्रमा त्यति रुचि नहुन सक्ने दिन हो। आफ्नो व्यक्तिगत स्वास्थ्यतर्फ पनि तपाईँले विशेष ध्यान दिएर अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ भने पारिवारिक दूरी घटाउने प्रयास गर्नुहोला। समग्रमा तपाईका लागि दिन मध्यम हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता। ओम गंगाई नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज दिनको 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै मान्न सक्नेछ। आज दैनिकी आय आर्जनको पक्षलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। समय अनुसार आफ्नो व्यवहार र सोचमा केही परिवर्तन पनि ल्याउन सक्नेछ। तपाईले गर्दै भन्दै जाँदाखेरि उदाहरणीय काम कार्यहरूलाई पनि सम्पादन गर्न सक्नेछ भने सामाजिक जीवनमा सफलता प्राप्त गर्न सक्नेछ। कृषि, पशुधन आदिको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने आज लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाका साथ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तपाईको सानो सानो प्रयासले पनि राम्रै ठूलै प्रतिफल प्राप्त गर्न सक्ने, काम कार्यको क्षेत्रमा सही मूल्याङ्कन हुन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईले स्वार्थका लागि नजिकिनेहरूबाट सजग रहनु पर्नेछ। यति मात्र हो। 10 बजे पछिको समय तपाईको आर्थिक आय आर्जनको पक्षलाई मजबुत बनाउँदै बढ्न सक्नेछ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्नेछ। विद्यार्थी वर्गहरूका लागि प्रतिस्पर्धात्मक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने पनि फलदायी समय रहनेछ। तपाईको स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहनेछ भने समग्र दिन तपाईका लागि फलदायी मान्न सकिन्छ। आफू पनि मेहनत गर्दै बढ्ने कोसिस गर्नु। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि हेर्दै गर्दा आज 10 बजे पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि समग्र दिन फलदायी नै देखिएको छ। आज धार्मिक कार्य, सेवामूलक काम कार्यको क्षेत्रमा आबद्ध हुँदा मन सन्तोष रहन सक्ने दिन बन्दिनेछ। व्यवसायी वर्गहरूका लागि आजको दिन उपलब्धि प्राप्त गर्दै बढ्न सक्ने समय पनि रहनेछ भने आफ्ना जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। ग्रह गोचरले उन्नति पथमा तपाईलाई अग्रसर गराउन सक्ने दिन हो। मनमा सकारात्मक विचारहरू पनि बढ्न सक्नेछन् भने आज बुद्धि विवेकको सही सदुपयोगले कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नेछ। व्यावसायिक क्षेत्रमा पनि निकै राम्रो फड्को मार्न सक्नेछ। तपाईले गरेको धैर्यताको प्रतिफल प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने आज घर परिवार इष्टमित्रसँगको वातावरण सकारात्मक सन्तुलित बनाउन सक्ने दिन पनि हो भने साथीभाइहरूसँग भेटघाट गर्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। अब तपाईका लागि 10 बजे पछिको समय कार्यक्षेत्रमा अलि बढी सङ्घर्ष गर्नुपर्ने अवस्था रहन सक्ने दिन हो र पनि जिम्मेवारीहरूलाई सही व्यवस्थापन गर्दै बढ्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा सुधार महसुस गर्न सक्नुहुनेछ भने तपाईको स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय पनि बन्दिनेछ। समग्रमा दिन राम्रो। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।